तो hey guys, welcome back to MRS vlog, it's Robin. आज हामीहरू गइरहेछौँ बुन्दोल ग्राउन्ड ड्राइभ पिकनिकको लागि पनि अनि अलिकति रमाइलो गर्नको लागि पनि। आज हाम्रो टिममा छ यो हाम्रो केटाहरू जति यहाँ देखिरहेछ नि सबैजना गइरहेछ है। अनि हामीसँग पनि अहिले चारवटा बाइक अनि आठजना छौँ हामी होइन। अब एकछिनमा हामी निस्किरहेछौँ। अहिले चाहिँ 1:30 बजिरहेछ। अब लगभग हामी 2-3 बजीसम्म त्यहाँ पुगिसक्छौँ। त्यसपछि त्यहाँको हेरौँला के के छ बुन्दोल ग्राउन्डमा। Let's go guys. यो भयो हाम्रो टिम, ऊ केटाहरू। अब हामी निस्किरहेछौँ है गाइज होइन। हामी अहिले धोबीघाट हुँदै होइन, हामी लगभग किर्तिपुरको नजिक। यो भयो किर्तिपुर होइन, किर्तिपुर भन्छ यार, किर्तिपुर नै भन्छ, किर्तिपुर हो होइन। चौबारको डाँडाहरू छ होइन। हामी यहाँ पुलमा है, हाम्रो हल्का सुटबुटको काम भइरहेछ है। अब हामीहरू यहाँबाट निस्किरहेछौँ फेरि। त्यो गाइज हामीहरू बाइकलाई छोडेर अब यस्तो भर्याङको बाटो छ है, अनि हामीहरू बिस्तारै बिस्तारै माथि गइरहेछौँ। तर एउटा दाइले 15 मिनट छ भनेर भनिरहेको थियो, we don't know है कति छ, त्यही भएर हामी बिस्तारै बिस्तारै गइरहेछौँ, बिस्तारै। गाइज हामीहरू होइन पुरै भर्याङको बाटो छ, पुरै उकालो बाटो के। अनि यहाँ यस्तो छ कि पहिरो गएर पुरै पुरै रिक्सी बाटो बनाइदिएछ कि, त्यही पनि केटाहरू चढिरहेछ के, यताउता भएपछि तल जान्छ कि। सो गाइज यहाँ आउँदाखेरि बी अलर्ट एन्ड केयरफुल के। यस्तै छ बाटो पुरै, यो पहिरोले गर्दाखेरि बाटोको हाल खराब गर्दछ। त्यो गाइज बाटोको यस्तो छ है, पुरै उकालो उकालो मात्र। हामीबाट तलबाट 15 मिनट छ भनेको थियो एउटा दाइले, तर ऊ
हामी 5 मिनटमा आइपुग्यो।
5 मिनट त नभनौँ र 15 मिनट हुन लागेको छ। त्यसमा आइपुगेको छैन हामी। त्यहाँ देखिरहेको छ कि ऊ छ नि बिचमा खाली खाली, त्यो हो जस्तो लागिरहेको छ। अब हेरौँ। फाइनली गाइज होइन, हामीहरू बुन्दोल आइसकेको छौँ होइन। त्यहाँ केटाकेटीहरू डिजे बजाएर कुदिरहेको छ कि, कस्तो मलाई पनि यहाँबाट नाच्न मन लागिसक्यो। हामी बुन्दोल आइसकेका छौँ होइन। यो रहेछ बुन्दोल। आज शनिबार भएर होला है मान्छेले खचाखच प्याक भएर छ कि पुरै। देख रह्यो न गाइज, ऊ त्यहाँ नाचिरहेको छ मान्छेहरू गीत बजाएर। पुरै पुरै पहाडको बिचमा छ कि, चारैतिरबाट पहाड, बिचमा खाली ग्राउन्ड। यहाँ पनि होटल रहेछ एउटा सानो। आउट this यार, असमकै पुरै। र खुसीको कुरा होइन, हाम्रो टिममा केटीहरू रहेनछ क्या पुरै। सिङ्गल लन्डा जिन्दाबाद।
ये क्या बोल रहा है?
त्यसको होइन केटाहरू चाहिँ गइसक्यो कि, अघि नै गइसक्यो। म त 5जना तल गइसक्यो कि, अनि म मिलन अनि सुमित बाँकी छौँ कि। अनि मिलन सुमित पनि अगाडि गइरहेको छ कि, अनि म चाहिँ होइन पछाडिबाट गइरहेको छु। यहाँ मतलब होइन पहिला मतलब मैले पनि भिडियो मेरो हेरेको थिएँ कि, मतलब यहाँ के मतलब भूतले तर्साउँछ कि बेलुका परिसकेपछि। अब त्यो कुरा कति कुरा I don't know, तर यो चाहिँ बेलुका परिसकेको छ कि, त्यस्तै सिचुएसन छ कि, I don't know तर के हुन्छ। मतलब बिस्तारै हामी गइरहेको छौँ कि। पहिला त आउँदाखेरि पुरै उकालो उकालो थियो होइन, अहिले चाहिँ जाँदाखेरि पुरै ओह्रालोको बाटो छ कि। जस मतलब धेरै मान्छे आउँदो रहेछ कि, तर यहाँ आउन दुईवटा बाटो छ कि। गाडीले आयो भने होइन, बाइकहरूले गाडीले आयो भने तलसम्म आउँछ होइन, त्यहाँबाट 15-20 किलोमिटर जति मिनट जति हिँड्नुपर्छ कि यहाँबाट, मतलब त्यहाँ तलबाट यहाँसम्म पुरै उकालो बाटो कि। अनि अर्को बाटो चाहिँ त्यहाँ छ कि, असुरा क्याब हुँदै होइन, फर्किङबाट असुरा क्याब हुँदै होइन, ओल्ड दक्षिणकाली टेम्पल हुँदै माथि माथिबाट आउँछ कि। त्यो बाटो चाहिँ यस्तो अप्ठ्यारो बाटो छैन, पुरै राम्रो बाटो छ कि। त्यो बाटो आयो भने बेटर हुन्छ कि। तर हामीलाई यो बाटो मतलब बाइक थियो त्यही भएर अगाडिसम्म आएको, यो बाटो पनि ठिकै छ, बढी हिँड्नु परेन। तैपनि अब सुरुमा आउँदाखेरि होइन, यहाँ मतलब ग्रुपमा आउँदाखेरि के पुरै रमाइलो हुन्छ कि साथीहरूसँग आयो भने। जस्तै हामी 8जनाको ग्रुपमा आउँथ्यौँ, केटाहरू मात्र 4वटा बाइकमा। अनि त्यो साथीहरू मतलब सबै खालको साथीहरू हुन्छ नि, अब आफ्नो आफ्नो मुड हुन्छ क्या साथीको। बा लड यार अहिले नै भर्खर भात साथीहरूको होइन आफ्नो आफ्नो मुड हुन्छ कि।
कतिजना साथी त मतलब मैसँग मिलेर रमाइलो गऱ्यो होइन, तर हुन्छ नि कति साथीहरू होइन, कति साथीहरूको मतलब रमाइलो गरेन कि, मतलब त्यहाँ साइडमा केटीहरू बसिरहेको थियो नि, त्यो हेरेर के मतलब लजायो कि केटाहरू। मेनली यहाँतिर केटाहरू त्यही गर्छ कि केटालाई हेऱ्यो भने लजाउँछ कि, केही कुरा गर्नै मान्दैन। त्यही भएर मतलब जस अलिकति रमाइलो त भयो होइन। अनि हाम्रो यहाँ मिलन साथी होइन पुरै कराइरहेछ के, ढिलो भयो भनेर, ढिलो भयो भनेर के।
ढिलो भयो, छिटो।
जस्तै ओके गाइस, अब हामी तल झरिरहेछौँ, लगभग हामी आइपुग्न लाग्यो। अनि हामी अब गइरहेछौँ तल, त्यसपछि हामी जाउँला आफ्नो घरतिर। त्यसको लागि अब यतिसम्म आयो होइन, अब बिस्तारै मात्रै यहाँ भिडियो बनाउँदै हिँड्नुपर्छ क्या नि। भर्याङको बाटो अब भर्खर लडेको थियो, तर त्यस्तो केही पनि भएन। जस गाइस अब जाउँ, tata bye bye bro, tata bye bye.
Bye bye.
Guys यस्तो बाटो रहेछ क्या, ऊ पुरै यो पहिरोले गर्दाखेरि बाटोलाई नै डेन्जर खराब गर्दछ क्या। त्यही भएर यस्तोमा के होइन पहिरो गएको छैन धेरै ठाउँमा, यस्तो बाटो बिग्रिएको छ क्या। सो यस्तो पहाडतिरको तिर जाँदाखेरि अलिकति केयरफुल रहेर जानु होला है। ऊ पहिरो गएको छ कि माथिबाट, अनि माथिबाट बाटो छ कि सिधै बाटो छ कि माथि, अनि समतल बाटो छ हिँड्दै जाने, त्यो बाटो चाहिँ पर्फेक्ट छ। मतलब मैले पनि सुन्न त सुन्ने छ होइन, तर जहाँ चाहिँ त्यो बाटो गएकै छैन। त्यहाँ चाहिँ माथि छ ओल्ड दक्षिणकाली मन्दिर, त्यहाँसम्म मात्र आएको छौँ हामी। यस्तै छ है, मान्छेको सेफ्टीको लागि त लगाइदिएछ नि साइडमा वाल, तर यो पहिरोले कति ठाउँमा वाल भत्काइदिएछ है पुरै। अब यहीँ तल हाम्रो बाइक छ है। गाइज यस्तो छ कि यहाँको अवस्था कि यस्तै भएछ कि पुरै पहिरो माथिबाट आएर तलसम्म गयो कि। अनि हाम्रो बाइक चाहिँ यहाँ छ पार्किङ के, पार्किङ स्पोट। लगभग मान्छेहरू यहीँ आएर बाइक पार्क गर्छ होइन, अनि माथि जान्छ। पुरै होइन लाइनदेखि त अब अघि आउने बेला धेरै बाइकहरू थियो, अहिले चाहिँ थोरै छ क्या। पुरै यहाँ हाम्रो यो भयो दोस्त, केटाहरू रेडी छ जानको लागि, हाम्रो प्रतीक्षामा छ। यहाँ यस्तो छ पुरै तोरी फुलिरहेछ है, तोरी फुल्यो बारीमा। मिलन त्यहाँ बसिरहेछ।